हे नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो मारी। हे बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, हे आउन माया नाचिदेऊ।
नमस्ते, म करिना रिजाल। हजुरहरूलाई यस च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लागिराखेको छ, यदि मन परेको छ भनेदेखि लाइक, सेयर साथमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
नमस्ते। आज युट्युब च्यानल मार्फत जम्का भेटको बसाइमा उपस्थित भएको छु म तपाईँकै साथी, तपाईँकै लोक दुनियाँको सहयात्री राजु श्रेष्ठ। र आज हामी कुराकानी गर्न गइरहेका छौँ पछिल्लो समयमा चर्चामा आउन सफल युवा गायक हिम कुमार थापा, गायक एवं सर्जक सबै चिज उहाँले गर्नुभएको छ। लय बनाउनुहुन्छ, शब्द बनाउनुहुन्छ, गीत गाउनुहुन्छ, सबै चिज गर्नुभएको छ। उहाँसँग केही समय अगाडि मात्रै पनि हामी जम्का भेटमा कुराकानी गरेका थियौँ र आज पनि उहाँसँग कुराकानी गर्न गइरहेको छु। कारण के छ भने उहाँको अब केही समयपछि स्वदेशगान गीत देशको परिवेशलाई समेटेर बनाइएको भाका तपाईँ हामी सबैको माझमा आउँदैछ र त्यो गीतमा को को संलग्न हुनुहुन्छ, को कोले गाउनु भएको छ, के छ, उहाँसँग हामी कुराकानी गरिनेछौँ। ढिला नगरिकन उहाँलाई स्वागत गर्नुतर्फ लाग्छु। स्वागत छ हिमकुमारजी हाम्रो यो जम्का भेटको बसाइमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अनि आजभोलि कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
एकदम अब अहिले त यो अब प्रोग्रामको सिजन पनि हो होइन, स्पेसल्ली एकदम बिजी, ठिक ठिकै बिजी नै छु भनौँ।
हजुर, बिजी नै हुनुहुन्छ है।
हजुर
अनि भनेपछि तपाईँको यो आउन माया नाचिदेऊ एकछिन ले निकै नै माया पाए।
हजुर।
तपाईँले यतिको माया पाउँछ भने सोच्नु भएको थियो कि थिएन?
अब काम गर्दाखेरि अब मिहिनेत गरे अनुसारले अब यतिको चाहिँ फल पाउनुपर्छ भन्ने त जसले नै सोच्छ नै।
हजुर,
अब यति धेरै चाहिँ, यति धेरै छोटो समयमा यति धेरै होइन, अब यति धेरैले राम्रो प्रतिक्रिया दिनुभयो। अब देश विदेशबाट मलाई कति धेरैले मलाई मेसेज गर्नुभयो होइन, एकदम गीत राम्रो छ, मन पऱ्यो भन्ने, अब फेरि यस्तै गीत निकाल्नु पऱ्यो भनेर धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ। सबै जस राम्रो छ।
हामी ढिला नगरिकन यही भाकाको एक अन्तरा सुन्छौँ यति बेला।
ओके, हुन्छ हुन्छ, ओके। हे नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो मारी। हे बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, हे आउन माया नाचिदेऊ एकछिन। Thank you so much.
आउन माया नाचिदेऊ एकछिन। निकै नै सुमधुर आवाज छ तपाईँको र निकै नै छमछम नाचौँ खालको भाका पनि छ है।
हजुर
तपाईँले अघि भर्खरै पनि भन्नुभयो यो अलिक छोटो भयो भन्ने प्रतिक्रिया गुनासो आयो र, तर यो भाकालाई तपाईँले हेर, मैले पनि हुन त योभन्दा अघिल्लो बसाइमा पनि हामीले यही विषयमा पनि हामी चर्चा गरेका थियौँ।
हजुर, ओ हजुर हजुर,
र जे होस् तपाईँले गीत निकाल्नुभयो त छोटो भन्ने प्रतिक्रिया धेरैबाट आएर मबाट पनि नआउला भन्ने छैन, आइसक्यो होइन।
आइसक्यो।
किनभने ठिक छ होइन, आगामी दिनमा अझै राम्रो गर्दै जानु भन्न चाहन्छु। र अहिले तपाईँको नयाँ गीत पनि आउँदैछ होइन, देशप्रेमी गीत।
हजुर हजुर, एकदम, हजुर एकदम। अब मैले चाहिँ अब जति पनि गीतहरू गइरहेको छु, अब डान्सिङ बिटको होइन गइरहेको छु, अब माया प्रेमको अथवा यो नाच्ने खालको गीतहरू मात्रै कति गरौँ, अब देशको लागि पनि केही गरौँ, देशको सम्बन्धी, देशको बारेमा केही गाऊँ भन्ने हिसाबले चाहिँ हामी एउटा टिम, हाम्रो एउटा सहकार्य, धेरै कलाकारहरूको सहकार्यले बनेको एउटा अब आउँदैछ गीत स्वदेश गाना।
हजुर, अनि यो गीत बनाउनु भन्नाले यो गीतमा तपाईँले भोकल दिनुभयो होइन,
हजुर, यो यसमा मैले भोकल दिएको हो।
अनि कस्तो भनौँ न, अब यो गीतमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब एकदम अहिलेको यो हाम्रो अब देशको परिवेश हेरेर बनाएको गीत होइन। अब यो गीतको चाहिँ अब शब्दलाई शब्द बनाउनु भएको छ मेरो प्रिय दाई, आफैमा गायक हुनुहुन्छ सर्जक गोविन्द विशी दाई होइन, उहाँले कम्पोज गर्नुभएको गीत।
हजुर,
एकदम मैले चाहिँ आशा गरेको छु यो गीतमा।
आशा गर्नुभएको छ है।
हजुर एकदम,
भनेपछि तपाईँको आशा पक्कै पनि निराशा चाहिँ परिणत हुँदैन होला है। र हाम्रा भगवान् देवता समानका दर्शकले पक्कै पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्नै पऱ्यो होइन।
हजुर आशा गरौँ। हजुर हजुर एकदम।
र अहिले यो पछिल्लो समयमा यो देशको जुन घटनालाई समेटे भन्नुभयो, यसमा खास कस्ता कस्ता कुराहरू समेटिएको छ?
यसमा अब पछिल्लो समय हाम्रो अब नेपालमा होइन, अब राजनीतिकदेखि लिएर होइन सबै अब हुन्छ नि अब हत्या, हिंसा, बलात्कार, अब चाहिँ अब अन्याय, अब मैले अस्ति कहाँ मैले फेसबुकमा देखाएको थिएँ, अब न्याय मरेको देश भनेर, त्यस्तै त्यस्तै भएको छ है।
हजुर हजुर हजुर
समग्रमा अब नेपालको यो पछिल्लो समयमा घटेको घटनाहरूलाई अब टिपेर बनाउनु भएको छ दाइले चाहिँ, यस राम्रो छ।
हजुर। यो तपाईँले अब धेरै कलाकारले गाउनु भएको छ भन्नुभयो, यसमा कतिजना जति कलाकार हुनुहुन्छ?
हजुर हजुर, यसमा अब जेन्ट्सको कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ के अरे 6जना केटाहरू अनि त्यसपछि अब 2जना लेडिजहरू 2जना हुनुहुन्छ।
हजुर हजुर, भनेपछि लगभग 8-9 जनाको चाहिँ सहकार्य छ यसमा है।
हजुर हजुर, 8-9 जना टिम। हजुर हजुर, हाम्रो टिमवर्क।
भनेपछि यो टिमबाट भएको गीत पक्कै पनि राम्रै नै बन्यो होला।
हजुर, अब राम्रो गर्ने कोसिस गरेका छौँ सबैले आफ्नो ठाउँबाट, राम्रो हुन्छ।
हजुर, पक्कै पनि। अनि यो जुन जतिसुकै हो नि त जतिसुकै हामीले जतिसुकै ठुलो कुरा गरे पनि जे गरे पनि होइन, देशको माया त जसलाई नि हुन्छ।
हजुर, एकदम एकदम।
र भनौँ न यो देशको देश विशेष कुराकानी गरियो, यससँगै यो भाका पनि सुनौ क्या हो यति बेला।
हजुर हजुर, ओके हुन्छ। अब यसमा चाहिँ मैले गाउने मेरो भागको चाहिँ शब्द गाउँछु है।
साँच्चै तपाईँले भागको भन्नुभयो होइन, अब फेरि अब भाग त भाग, अब फेरि कस्तो भाग हो भने प्रस्ट्याइदिनु त पऱ्यो होइन।
हजुर हजुर, हजुर, एकदम एकदम एकदम।
यसमा खास कस्तो तरिकाले गएको छ यो गीत चाहिँ?
यो चाहिँ हामी अब जस्तै हामी अब हाम्रो जति पनि टिम छ नि, अब स्पेसल्ली अब लेडिजको चाहिँ हाम्रो अब तुलसी घरती मगर दिदी हुनुहुन्छ होइन, अत्यन्तै लोकप्रिय गायिका।
हजुर हजुर
त्यसपछि अब मेरो आदरणीय दिदी हुनुहुन्छ, अब आफैमा मोडल पनि हुनुहुन्छ होइन, गायिका के अरे करुणा रिजाल मेरो प्रिय दिदी, मेरो दिदी हुनुहुन्छ।
हजुर
दिदीहरूले चाहिँ अब थेगोमा मात्रै छोप्नु भएको छ, हामीले चाहिँ अब शब्द टुक्का हामीले झिक्ने शब्द अनि लेडिजले चाहिँ थेगोमा चाहिँ छोपिदिने, त्यस्तो त्यो तरिकाले हजुर।
हजुर हजुर, छोपिदिएको छ होइन। अनि
अनि त्यसपछि हामीले चाहिँ एक एक टुक्का एक एक टुक्का छ हाम्रो जति अब 6जना जेन्ट्स भोकलहरूमा चाहिँ एक एक 7जना होला सम्भवतः, 7जना, मैले बिर्सेँ, 7।
6जना कि 7जना? मैले तपाईँले चाहिँ सायद तपाईँलाई नै गर्नु खोज्नु होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ कि अब गर्दै जाँदाखेरि आफैलाई गर्न बिर्स्या भइन्छ होइन, त्यस्तै हुन्छ, कन्फ्युज भइन्छ होइन, ठिकै छ।
म हजुर हजुर, हो हजुर हजुर,
र अब ढिला नगरेर यो भाका सुन्नतर्फै लागौँ क्यारे।
Okay okay. भष्ट्राचार र घुसखोरीले पार्यो तिरिमिरि, हे भष्ट्राचार र घुसखोरीले पार्यो तिरिमिरि, सोझालाई त नियम कानुन पछुनेलाई फेरि, हुन्न यो पाराले हुन्न निकास, हुन्न यो पाराले हुन्न निकास, राम्रोलाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास, यस्तो खालको छ।
देशको विकास, देशको चिन्ता होइन।
हजुर हजुर हजुर
अनि तपाईँको जुन अहिले यो जुन घटनाहरू भइरहेको छ यसलाई समेटेर यसरी गीत बन्यो होइन, यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर, हो। अब त्यही त नि, यस्तो नहोस् भनेर यो अब सन्देशमूलक गीत नै हो। अब यो गीत मार्फत चाहिँ अब केही हदसम्म चाहिँ अब सन्देश दिन खोजिएको हो यही गीतको मार्फतबाट।
हजुर, यो गीतले चाहिँ देशमा चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने पनि एउटा सन्देशमूलक छ होइन।
हजुर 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 हजुर, एकदम।
निकै नै खुसी लाग्छ तपाईँ लगायत होइन, हामी अब धेरै कलाकारसँग कुराकानी गरेर हुन्छ, तर गर्दाखेरि तपाईँ हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर
अब मैले अहिलेसम्म धेरै कलाकारसँग कुराकानी गरेँ र हरेक कलाकारसँग छुट्टा छुट्टै प्रतिभा हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
कतिपय कुराकानीहरूमा एकजना कलाकारसँग केही कुरा पाइरहेको हुन्छ, अर्कोसँग गएर अर्कै केही कुराहरू थप घट होइन कुराकानीहरू पाइरहेको हुन्छ।
हजुर हजुर
र तपाईँसँग पनि मैले लगभग यो समेत गरेर हामी 4-5 चोटि कुराकानी पनि गऱ्यौँ होइन।
हजुर, एकदम एकदम, हजुर हजुर, एकदम,
आज पनि हामी कुराकानीमै छौँ र हामी छोटो मिठो कुराकानी गर्छौँ।
हजुर
र अब हामी अन्तिमतिर नै आइसकेका छौँ क्या, छोटो मिठो कुराकानी अन्तिममा होइन।
हजुर हजुर, एकदम एकदम, हजुर
खास विशेष आज यही गीतको बारेमा कुराकानी चर्चा गरौँ भनेर बसियो, हामी जम्का भेटमा छौँ।
हजुर।
र यति बेला जम्का भेट अब यो युट्युब च्यानलबाट हेरेर बस्नुहुने सम्पूर्णमा के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शक श्रोताहरूले अब मैले गाएको गीतहरू अब रुचाइदिनु भएको छ होइन, सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब आउने मेरो जति पनि गीतहरू मैले क्रिएसन गरेको होस् या मैले गाएको गीतहरू हो होइन, मैले बजारमा ल्याएको गीतहरूलाई चाहिँ अब योभन्दा अझै माया गरिदिनु होला र मलाई चाहिँ प्रतिक्रिया पनि दिन नभुल्नु होला, किनकि तपाईँहरूको यो सल्लाह सुझावले नै म अझै अगाडि बढ्न सकौँ। स्पेसल्ली सबैजनाले यो जम्का भेट कार्यक्रममा मलाई सधैँ माया गरेर बोलाइराख्नुहुन्छ। हाम्रो अब धेरै अन्तराल पछिको भेट पनि हो यो। स्पेसल्ली अब यो जम्का भेट प्लस यो युट्युब च्यानललाई चाहिँ हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
जे होस् आज जम्का भेटमा झ्याप्प भेट भयो, भेट भएर छोटो मिठो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदम, हजुर,
र आजको जम्का भेटबाट पनि छोटो मिठो कुराकानी सँगसँगै बिदा हुन्छौँ।
thank you. हजुर, okay, thank you so much.